एउटाले भन्छ बाटो पनि अरे माटो पनि अरे, स्पेसिफिक छैन। बाटो पापाको चिचीको पनि लोभ पापाको पनि लोभ गरिरहेको छ। यता जिटिएको सत्ता पनि चलाउने अरे, यता फेरि बाटो पनि बनाउने अरे, फेरि माटो गोर्खाल्यान्ड। त्यस्तो हुँदैन। डुवालिटी हुनु हुँदैन, डुअल नीति हुनु हुँदैन, दुईटा नाउँमा खुट्टा हाल्नु हुँदैन।
जो राजनीति गरिरहेको छ उनीहरूले केन्द्रको राजनीति गरेको छैन, बेसी राज्यको राजनीति गरिरहेको छ। राज्यको दिएको होइन व्यवस्थासँग नै उहाँ जुझिरहेको छ। तर केन्द्रको लागि त तपाईँहरू छँदैछ होइन, केन्द्रसँग लड्नुपर्ने। तर केन्द्रकोबाट तपाईँहरूले गर्नु सकेको छैन भन्दाखेरि बरु अरूले पनि इन्ट्रेस्ट गर्यो भने सायद यो चिज फते हुन्छ भनेर चाहिँ तपाईँलाई त्यो छ, किनकि तपाईँहरूले गर्नु सकेको छैन, तपाईँहरूको कुरालाई त्यो गर्नु सकेको छैन।
हामी सब एक हुनुपर्छ। किनभने हेर्नुहोस्, म्यान्डेट भएको पार्टी त अहिले बिजिपिएमवाई हो नि त, बिजिपिएम हो नि त म्यान्डेट जिटिएको लागि।
त्यो जिटिएको लागि हो नि त, जिटिएको लागि, बङ्गालको व्यवस्थाको लागि हो।
अन्त होइन, यस
तर केन्द्रको लागि त तपाईँ हो नि त, बिजेपीलाई दिएको छ नि त, केन्द्रको लागि चाहिँ त्यो।
होइन, एमपी हो, एमएलए हो, त्यस्तो हुँदैन नि त। तर त्यो के देख्यो, त्यो फ्र्याक्चर्ड म्यान्डेट देख्यो, यो फ्र्याक्चर्ड देख्यो।
अच्छा, होइन, अनि जिटिए तपाईँले लड्नु पनि त भएन नि त, बिजेपीले लडेन पनि न तपाईँले लड्यो भने
हामी लड्नु भएन बिजेपीले, होइन बिजेपीले लड्यो लडेन I don't know.
होइन त, तपाईँहरूले पनि त्यो गर्नु।
अब हामीले त लडेनौँ, हामी लड्नु पनि हुँदैन, किनभने त्यो त अब हामीले कोर्टमा केस गरिरहेको छौँ। तर हामी सब एकचोटि चाहिँ युनाइटेड हुनुपर्छ
ठिकै छ। मतलब कि यो व्यवस्थालाई चाहिँ छोड्नु पर्यो जनताले चाहिँ,
र एउटा हामीले जनतालाई बुझाउनु पनि सक्नुपर्छ कि हाम्रो भेराइड माग्स भयो, भेरियस इस्युज भयो, एउटाले के भनिरहेको अर्कोले के भनिरहेको। यो मैले भने त यो बङ्गालले जन्माएको मागहरू हो। यसमा 90% माग, इभन गोर्खाल्यान्डको माग पनि अहिले जुन डुप्लिकेट गोर्खाल्यान्ड भन्दैछ, बाटो र माटो, डुप्लिकेट गोर्खाल्यान्डको माग
होइन? ठिकै छ, यो चाहिँ होइन, तर होइन बाटोको त जरुरत त थियो नि त, पहाडमा छैन जस्तो लागेन तपाईँलाई बाटो के?
होइन।
अनि जुन स्थिति परिस्थितिमा चाहिँ मान्छेहरू गइरहेको थियो, स्थिति परिस्थिति त्यसमा लागेन तपाईँलाई कि बाटो राम्रो जरुरी छ भनेर?
सुभाष यही हो त्यो होइन, हाम्रो बाटो
यातायातको लागि पनि होस् या ट्रान्सपोर्टेसनको लागि होस्, बिजनेसको लागि होस्, टुरिज्मको लागि होस्, त्यो के चाहिँ खाएर बाँच्नु त?
सुभाष घिसिङले एकदम जरुरी हो, एकदम जरुरी हो, एकदम जरुरी हो। सुभाष घिसिङले, सुभाष घिसिङ हामीले सबभन्दा ज्यादा बाटो पहाडमा कसले बनायो?
अनि त्यो बाटो बनाएको राम्रो होइन, पुल बनाएको राम्रो हो कि होइन?
जिएनएफ पार्टीले, सुभाष घिसिङले सबभन्दा ज्यादा, सबभन्दा सब हजुर
सुन्नुहोस् न, अहिले बाटो र जुन प्रकारले बाटो र पुल बनाउँदैछ त्यो राम्रो हो कि होइन, त्यति भन्नुहोस्। बाटो र पुल जुन बनाइराखेको छ होइन, त्यो राम्रो गरेको छ कि राम्रो गरेको होइन?
एउटा सानो
होइन, राम्रो गरेको चाहिँ छैन, यस नो भन्नुहोस्।
कुन चाहिँ
जुन बाटो र माटो बने, त्यो बाटो र पुलहरू बनाइराख्ने छ
कानुनी प्रक्रियामा कानुनी रूपमा गर्नुपर्छ, सबै राम्रो हो, राम्रो गरिरहेको छ।
होइन, राम्रो हो, राम्रो गरिरहेको छ बाटो र त्यो। तर बार बार यस ल ठिक छ, तर बार बार यसमा टिप्पणी दिनु भनेको कहीँ न कहीँ लाग्दैन कि आफूले त के गर्नु सकेको छैन, अरूले गर्दाखेरि पनि यसमा आलोचना गर्नु भनेको।
तर त्यो कानुनी प्रक्रियामा हुन्छ। आफूले 10 बोरा होइन, त्यो सरकारको हेर्नुहोस्, एक्साइटेड नहुनुहोस्, अहिले राम्रो डिस्कसन हुँदै थियो। सरकारले गर्नुपर्ने काम सरकारले गर्नुपर्छ, सरकारले गर्नुपर्ने सरकारलाई गराउनुपर्छ।
ओके,
नभए भोलिको दिनमा सरकारले सम्झिन्छ ए यिनीहरूले गरिहाल्छ भन्ने हुन्छ है। अब 10 बोरा सिमेन्ट दिएर श्रमदान लिएर है, 10 बोरा सिमेन्ट दिएर श्रमदान लिएर आफै गुट्टी किटाएर त्यो कहाँ सरकारको गर्नुपर्छ? सरकारलाई किन त्यो सरकार
होइन, सरकारको माथि त यसको लागि त पत्रचार त भइरहेको थियो कहिलेदेखिको, पास नभएको जिटिएले त बारम्बार भनिरहेको छ हाम्रोमा फन्ड आएको छैन भनेर।
हो। बाटो हेर्नुहोस्, मैले भने त बाटो पनि जरुरी छ है।
हजुर, अनि पुल पनि जरुरी छ
बाटो पुल, अब पुल त अब यहाँ त कस्तो छ भने नि, पुल चाहिँ एकजना नेता गएको थियो अरे त्यो गाउँमा म पुल बनाउँछु भनेर, त्यो गाउँमा पुलै थिएन अरे। अन्त भन्यो अरे केटालाई कानमा यता गएर सुटुक्क भनेर भोलि यहाँनिर एउटा झोडा बना भनेर बुझ्नु भएन पुल बनाउनुको लागि। अब पुलको पोलिटिक्स गर्नु हुँदैन, पुलको त्यस्तो पुल भन्दैन, त्यस्तोलाई कलभर्ट भन्छ, पुल भन्दैन, ब्रिज।
होइन, पुल त बन्यो नि त, बालासरको पुल बनायो, यत्रो
अब ठुलो ग्यामनको ब्रिज पो ब्रिज त घुचुङ आए यो दुधेको ब्रिज पो ब्रिज त
त्यो ब्रिज होइन, त्यस्तो कलभर्ट त जेलले फेर बनाएको त छैन नि त हो।
अप्पै दार्जिलिङ पहाडमा सबभन्दा ज्यादा मुक्ति ब्रिजहरू जेलले बनाएको।
तपाईँले तपाईँको अरे होइन हौ, तपाईँको कार्यकालमा तपाईँको त्यसमा त बनेको छैन नि त। तपाईँले के बनाउनु भएको छ?
के
कुनै कलभर्ट पनि तपाईँले उद्घाटन गर्नु भएको छ?
हामी हेर्नुहोस्, हामी कलभर्ट बनाउनु राजनीति गरेको।
त्यही त कुरा गर्नुभएको।
हामीले जुन
जब गरिरहेको छ गर्दाखेरि त त्यसलाई त
दार्जिलिङदेखि दिल्लीसम्म जुन आफ्नो मुद्दाको पुल बनाएको छ त्यो त देख्दैनौँ। तपाईँले कहाँ देख्नुहुन्छ? आज जुन प्रकारको ब्रिज हामीले बनाएको छौँ दार्जिलिङदेखि दिल्लीसम्म, त्यही ब्रिजमा चढेर सबै यहाँको पार हुन्छ, मुक्ति हुन्छ।
त्यो ब्रिज यति होइन, ल ठिकै छ।
यो मुक्ति ब्रिज हो, हामीले पोलिटिकल राजनीतिक मुक्ति पाउने ब्रिज
तपाईँ यता सुन्नुहोस् न, तपाईँले भन्नुहुन्छ तपाईँले ब्रिज बनाउनुहुन्छ, तर तपाईँले यता सेम टाइम तपाईँ भन्नुहुन्छ कि पहाडमा अझै यस्तो जनताको जरुरत छ हामीलाई, ताकि
होइन। श्रमदान गरेर जनतालाई दुखेर हामी त्यो गर्दैनौँ, हाम्रोमा त्यो टाइम छैन। जनतालाई दुःख गरेर जनताकै पैसा लिएर आफूले 10 बोरा सिमेन्ट दिएर सबै जनतालाई गएर रिबिन काट्ने बेलामा, फोटो खिच्ने बेलामा हामी गएर त्यो गर्छौँ।
ल ठिकै छ, त्यो गर्ने छैनन्, ल प्रशासनले गर्नेछन्, उहाँहरूले गर्नेछ।
त्यो काम गर्ने प्रशासनको काम हो। त्यो प्रशासनले उनीहरूले गर्दैन, उनीहरूलाई झकझगाउनु पर्छ, उनीहरूलाई हटाउनु पर्छ।
ल
बुझ्नु भएन? उनीहरूलाई झकझकाउनु पर्छ, उनीहरूलाई हटाउनु पर्छ। इनएफिसियन्सीमा उनीहरूलाई अर्को पालि भोट दिनु हुँदैन। तर अब सरकार भएर 10 बोरा सिमेन्ट दिएर जनतालाई दुःख दिएर खटाएर 5-5 हजार हरेक घरलाई दिएर कहाँबाट बनाउने? तपाईँले ट्याक्स किन दिनुहुँदैछ?
ल ल ठिकै छ, सुन्नु न त,
हरेक चिजमा इलेक्ट्रिसिटी बिल दिनुहुँदैछ, हरेक एलपिजीमा ट्याक्स दिनुहुन्छ, खानेकुरामा ट्याक्स दिनुहुँदैछ। अन्त त्यो ट्याक्सको पैसाले गभर्मेन्टले आफै युटिलाइज गर्नु पर्यो त।
ल ल ल ल निरजज्यू, ल ल ठिकै छ, ल ल।
यो हामी किन प्यारलली चलाउनु? यो त नागाल्यान्ड होइन नि प्यारलली चलाउनु।